डाक्टर साहब स्वागत छ कार्यक्रममा।
हस्, धन्यवाद।
डाक्टर साहब, यहाँ विषय ट्विस्ट भएर आएको छ। बालेन शाहको भूमिकाबारे कुरा यसै त पनि अलिकति शङ्कास्पद छ। त्यहीमाथि बालेन शाहले अब ओमप्रकाश अर्याललाई गृहमन्त्रीबाट हटाएर आफ्ना नजिकका पात्र राजु पाण्डेलाई गृहमन्त्री बनाउने ओमप्रकाश अर्यालसँग असन्तुष्ट भएको विषय आइरहेको छ। यता बालेनले गृहमन्त्री हटाउन दबाब दिएपछि यीको पनि टिप्पणी आइसकेको छ, प्रधानमन्त्रीको पनि फेरिने अवस्था आउन सक्छ है भन्ने कुरा यीले जवाफ दिइराखेको छ। अलिक दुविधापूर्ण अवस्था छ। डाक्टर साहब, कसरी हेर्नु भएको छ यो विषयलाई?
अब सबभन्दा ठुलो कुरा त मन्त्री फेर्ने कुरा होइन कि प्रधानमन्त्री नै फेर्ने कुरा भइसकेपछि मन्त्रीको कुरै नगरौँ।
प्रधानमन्त्री पनि फेरिन सक्छ डाक्टर साहब?
अब त्यो के गर्ने, अस्ति भर्खर फेरिएको होइन केपी ओली, अब आन्दोलन ल्याएको होइन, जेनजी आन्दोलनको माग पुरा भयो त, जेनजीले नै मागिरहेछ राजीनामा होइन र, जेनजीले राजीनामा मागिरहेछ नि त।
हो
भनेपछि के छ भने उनीहरूको मकसद के थियो, केपी ओलीलाई कारबाही हुन्छ कि भन्ने आश गरेको, केपी ओलीलाई कारबाही गऱ्यो भने त म आफै मलाई पनि गोली हालिदिन्छन् भनेर भनिसकेपछि प्रधानमन्त्री जस्तो व्यक्तिले अथवा हालिदिनु सुरक्षा हुँदैन हामीलाई भन्ने हुन पनि जायज कुरा हो, उहाँले भनेको कुरा व्यवहारमा त्यो कुरा हो, तर आन्दोलनको म्यान्डेट के हो त भन्ने कुरा बुझ्नुहोस् क्या।
हो
व्यवहारमा उहाँले प्रधानमन्त्रीले आफू असुरक्षित पनि हुन सक्छु भन्नु ठिक हो, त्यसैले जेनजी भाइहरू तिमीहरू बहिनीहरू तिमीहरू बुझ है, तिमीहरू अलिक व्यवहारमा जाऊ, चुनाव गराइसकेपछि एउटा माहौल तयार हुन्छ, नयाँ अनुहारहरू आउँछन्, उनीहरूले संविधान संशोधन गर्दै गर्छन्, तत्काल चुनाव चाहिँ गराउनु थियो, यो पनि फेरि नपाउला तिमीहरूले भन्ने खालको खोजेको।
हजुर
किन मैले के देखिरहेको छु भने सुशीला कार्कीजीले व्यवहारिक कुरा जुन गरिरहनु भएको छ नि, कसैलाई कारवाही गर्नुभन्दा कारवाही त जनताको भोटले गरिहाल्छ नि भन्ने कुरा हो के।
हजुर
जनताको भोटले कारवाही गर्छ, आयोग गठन गरेको छ भने त्यसले कारवाही गर्छ होइन, आयोगबाट सिफारिस हुनु पऱ्यो नि त, प्रक्रिया हुनुपर्छ क्या। महावीर पुनले योभन्दा अगाडि भनिसकेका छन्, तट्ट ल्याए पक्रियो कारवाही गरिहाल्यो भन्ने त होइन नि त, खसी बाख्रा हो र ल्याएर काटिहाल्यो खाइहाल्यो त्यो त होइन, मान्छे हो, मानिसलाई कार्य कानुन छ देशमा, कानुन अनुसार कारवाही गर्नुपर्छ।
हजुर
गाई काटेको त कानुन अनुसार कारवाही हुन्छ, जनावरहरूलाई यताउता गरेको त अभद्र व्यवहार गर्दा कानुन छ भनेदेखि मान्छे हो के।
हजुर। तर डाक्टर साहब, केपी ओली र दुर्गा प्रसाई पक्राउ नगरेपछि गृहमन्त्री हटाउन बालेन शाहले दबाब दिए, बालेनको साइबर टिमले ओमप्रकाश अर्याल विरुद्ध ट्रेनिङ थाल्यो भन्ने यस्ता कुराहरू आइरहेका छन्।
अनि त्यो त सोसियल मिडियामा भन्ने पछि लाग्नुभयो भने म जस्तो मान्छेलाई त्यो पछि किन लाउनुहुन्छ? म त त्यो पद कुनै सोसियल मिडियामा जे पाए त्यही हालिदिन्छु, जेपिटी। अब जेपिटीको पछाडि कुरा लागेर
तर बालेन शाह चाहिँ ओमप्रकाश अर्यालको जुन खालको चाहिँ उनको काम गर्ने शैली, उनले जुन किसिमको म्यान्डेट थियो त्यो पुरा गर्न सकेनन् भनेर बालेन शाह असन्तुष्ट भयो भन्ने कुरा आइरहेको छ।
बालेन्सलाई होइन, सुन्नु न, कसले भने कुरा, कसले भन्यो त, कसले भन्यो त्यो कुरा, कसैले भनेको छ? बालेनले भनेको छ? बालेनले पनि भनेको छैन, तपाईँले भनेको त्यो पाण्डेले पनि भनेको छैन।
त बालेन त धेरै शङ्कास्पद छन् डाक्टर साहब, बालेन शाह त प्रायः मुखै खोल्दैनन् नि।
अनि सब अनि मुख खोलेर मात्रै राजनीति हुन्छ त कि तपाईँले कुरोटीहरू चाहिएको? केपी ओलीले जस्तो उखान टुक्का चलन बनाउनु चाहिएको बानी पऱ्यो तपाईँहरूको। प्रचण्ड जस्तो हेर्नुहोस्, प्रचण्ड के हुन्छ, माओवादी मात्रै हो भ्रष्टाचार नगर्ने मुलुकमा भन्छ, अनि त्यो हावा कुरा हो कि होइन? माओवादीको क्याडरहरूलाई, माओवादीमा पत्रकारिता गर्ने, कर्पोरेट पत्रकारिता गर्ने माओवादीको पत्रकारहरूलाई तपाईँले भनिदिनुहोस् कि उसले भने केपी के अरे प्रचण्डले चितवनमा गएर माओवादी मात्रै यस्तो जसले भ्रष्टाचार गरेको छैन भने, अनि यो हावा कुरा हो कि पत्याउने कुरा हो?
हजुर। डाक्टर साहब, त्यसो भए बालेन शाहले ओमप्रकाश अर्याललाई हटाउनको लागि दबाब दिएको विषय साँचो होइन त?
कसरी साँचो हुन्छ? कसरी दिन्छ तपाईँले? बालेन शाह को हो त?
तर ओमप्रकाश अर्यालको जुन काम गर्ने शैली जे चाहिँ,
एउटा सुन्नुहोस् न, एउटा नगरपालिका महानगरपालिकाको प्रमुखले सरकारलाई दबाब दिन सक्छ? कसरी कुरा गर्छ तपाईँले?
तर बालेनको कानुनी सल्लाहकार हो नि त डाक्टर साहब ओमप्रकाश अर्याल त।
होइन, कानुनी सल्लाहकार थिए त, अब अहिले पनि कानुनी सल्लाहकार छन् त, कस्तो कुरा गर्नुहुन्छ? एक जमाना थिए नि त, एक जमानामा मान्छेमा श्रीमान श्रीमती भएको त अर्कोसँग बिहा गरेर छोरा जन्माइसकेको हुन्छ नि, तपाईँ कुरा चाहिँ कानुनी सल्लाहकारको कुरा गर्नुहुन्छ
त्यसो भए ओमप्रकाश अर्याल बालेनको टिमसँग छैनन् भनेर बुझ्ने कि बालेन शाह ओमप्रकाशको सँग नजिक छैनन् भनेर बुझ्ने?
होइन। तपाईँ त्यो टिम सिमको कुरा छोड्नुहोस्, अहिलेको सरकार नै प्रधानमन्त्री नै नियुक्त गर्ने कुरामा सहयोग गरेको बालेनले हो भन्ने कुरा सबैलाई थाहा छ। सुशीला कार्कीलाई सपोर्ट गर्नुहोस् भनेकै हो, आर्मीसँग भेट गर्न जानुहोस् भनेकै हो।
हो
यसले गर्दा सुशीला कार्कीभन्दा कल्याण श्रेष्ठको नाउँ थियो पहिलेदेखि त्यहाँ, कल्याण श्रेष्ठलाई हुन नदिएर सुशीला कार्कीलाई हुन दिने को व्यक्ति हो त भन्दाखेरि बालेन शाह हो। एउटा त्यो पनि हो, धेरै हुन्, त्यसमध्ये एउटा ऊ पनि हो, उसले पनि बोलेपछि मान्छेहरू जेनजी ग्रुपहरू, एउटा जेनजी ग्रुप पनि एउटा पाटोले उसलाई सपोर्ट गर्यो। अब तर तपाईँले कानुन मन्त्री गृहमन्त्री दिएको थियो नि त उसलाई त, अनि त्यसो भए कानुन मन्त्री अर्कोलाई दिएर फेरि यता दिए नि त होइन।
हो।
यसो भएपछि के देखियो भनेदेखि आन्दोलनको प्रधानमन्त्री नियुक्ति गर्ने संसदीय प्रक्रियामा को हुन्छ भनेदेखि नि आन्दोलनले नियुक्ति गरेर, तर प्रधानमन्त्रीले मन्त्रीहरू नियुक्ति गर्ने हो क्या। प्रधानमन्त्रीले नचाहे, तपाईँले देख्नु भने एउटा के श्रेष्ठलाई नियुक्ति गर्नु खोजेको थिएँ, उसलाई एउटा मन्त्रालय दिए, त्यो म पर्यटन
हो, गणपतिलाल श्रेष्ठलाई।
मन्त्रालय नदिएपछि उसले मानेन लिनुलाई। मान्छेले के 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 कुरा उठाउन थाले, उसलाई पनि निकै, उसले त त्यो जुन मन्त्रालयमा मलाई अनुभव छ त्यसमा नै म काम गर्छु, अनुभवै नभएको मन्त्रालयमा लर टिपेर राखिदिने भनेर कुरा त आयो त होइन। त्यसो भएपछि उसले गएनन्, उसको महानता हो, तर उसको पनि नेगेटिभ कुरा गर्न थाले मान्छेहरूले, तर नेगेटिभ कुरा होइन, उसको त महानता हो।
हजुर।
उसले के अरे मलाई जुनमा मेरो सिपै छैन त्यसमा म मन्त्री भएर के गर्नु डुकुलन्ठन भन्ने गएनन् होइन। त्यो श्रेष्ठ भाइलाई त उसलाई त धन्यवाद दिनुपर्छ तपाईँहरूले। हेर्नुहोस्, त्यसो भए तपाईँले के बालेनको कुरा अहिले गरेको छैन है, तपाईँले हेर्नुहोस् बालेन
त बालेन शाह चाहिँ ओमप्रकाश अर्यालसँग असन्तुष्ट भएर अब राजु पाण्डेलाई गृहमन्त्री बनाउने भन्ने सम्मका चर्चाहरू पनि चल्यो नि डाक्टर साहब फेरि।
कसले भने, कसले भन्नु सुन्नु, तपाईँले भन्नुहुन्छ बालेन शाह असन्तुष्ट हुनुपर्ने कारणै छैन। किनभनेदेखि आजै तपाईँले सर्वोच्च अदालतमा केपी ओलीका मान्छेहरूले त्यो हद जुन तोकेको छ त्यो चाहिँ फुकुवा गर्ने पाऊँ भन्ने कुरा त गरेछ त, मुद्दा हालेछ नि त। अनि त्यो रोकेको कसले हो त भन्दाखेरि रोक्ने सिफारिस गर्ने आयोग अनि कार्यान्वयन गर्ने गृहमन्त्री, अनि गृहमन्त्री त्योभन्दा बढी कति गर्नु, के अरे कारबाहीको पनि प्रक्रियाहरू हुन्छ क्या, स्टेपहरू हुन्छ। त्यो तत्काल पक्रेर लगेर पहिले सुन्नु न, हाम्रो के थियो पहिले थुन अनिखेर सुन भन्ने खालको पुलिसको पुरानो त्यो परम्परागत सिस्टम हो क्या, पहिले थुन अनि सुन, त्यो भन्न कसैले पनि पाउँदैन। हेर्नुहोस् है, पहिले सुन्ने अनि लास्टमा गएर थुन्ने हो क्या।
हजुर।
अमेरिकातिर पहिले सुन्छ अनि थुन्छ, तर यहाँ के थियो पहिले थुन अनि सुन्नु भन्ने थियो। त्यसलाई अहिले सुशीला कार्कीले त्यसलाई हटाउनु खोजे। अनि तपाईँ बालेनको यहाँ नाउँ ल्याएर जोडेर विज्ञान बालेनलाई त मान्छेले जेपिटी भन्न थाले। हेर्नुहोस् अहिले मैले के देखेको छु भने बालेनलाई जेपिटी भन्नेहरूले सोच्नुहोस्, कम्तीमा बालेनले परिस्थिति बुझेर, मलाई त यस्तो के लाग्छ भने यो सिंहदरबार जलाउने प्लान 2-3 वर्ष अगाडिदेखि नै थियो कसैको होइन, अनि त्यो कुरा कतिवटा उसले सुनेका थिए, अनि झोकमा उसले सिंहदरबार जलाइदिन्छु भने पहिले उसले सुने, उसले हामीभन्दा अगाडि सुनेको रहेछन् क्या।
हजुर।
अहिले मैले के थाहा पाइरहेको छु भनेदेखि यो अहिलेको गृहमन्त्री जो छ, गृहमन्त्री बालेनभन्दा पावरफुल गृहमन्त्री छ अहिले मन्त्री परिषदको, यो तपाईँ बुझ्नुहोस् है फेरि। किनभने आजभन्दा 2 वर्ष अगाडि यो गृहमन्त्री अहिले जो हुनुहुन्छ उहाँले 2 वर्ष अगाडि कुनै ठाउँमा युवाहरूलाई भेला गरेर स्लाइड प्रस्तुतिकरण गर्नुभएको थियो, यस्तो गरिन्छ यसो गरिन्छ, सब आगो लगाइन्छ, यसो गरिन्छ, सब भाग्छन्, यो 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 प्लान छ, यसमा तपाईँहरू साथ लिएर किन अति भयो भनेर उसले 2 वर्ष अगाडि नै उसले त्यो प्रस्तुतिकरण गरेको थियो।
हजुर। भन्छ त प्लानिङमा भएको त डाक्टर साहब यो सबै जे जे भएको छ जेनजी आन्दोलनमा।
अनि सुन्नु न, प्लानिङमा नभयो भने सिंहदरबार त्यसै जुल्छ के? त्यो कुन चाहिँ नेपालीले लगाएर आगो लगाएर कुन केमिकल प्रयोग नभएको त जल्छ सिंहमा त्यसरी वार वार जलेछ नि त्यो। अनि त्यो केमिकल प्रयोग गर्यो भनेको प्लानिङ होइन। मैले भने नि अमेरिकन पत्रिकाले भनिसक्यो, नेपाली वैज्ञानिकहरूले भनिदिए, अब तपाईँ प्लानिङ हो भनेर सोध्नुहुन्छ।
हो।
मैले अस्ति तपाईँलाई के भनेको थिएँ, कसैलाई काठमाडौँदेखि पोखरासम्म जानुपर्ने थियो, अनि त्यो शक्तिले प्रचण्डलाई, रविलाई, जेनजीलाई होइन, के अरे यो गगन थापाहरूलाई सबैलाई गाडीमा हालेर लिएर हिँडो हिँडो हिँडो, जेनजीलाई चाहिँ त्यहीँ थानकोटमै छोडिदियो। हेर्नुहोस् है, हुँदा हुँदै गएर गएर बाटो बाटो छोड्दै गयो। बालेनलाई र के अरे उसलाई भन्नु सबैलाई छोड्दै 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 गएपछि प्रचण्डलाई पनि छोडिदियो मुगलिङमा गएर, रविलाई पनि मुगलिङमा गएर छोडिदियो, गाडी चाहिँ लागेको छ अहिले पोखरातिर। तर पोखरातिर गएर तपाईँले हेर्नुभयो भने त्यो पोखरा पुगेकै छैन अहिले। 16 गते कार्तिक साँझमा, 17 गते बिहानतिर अब देशमा के हुन्छ अथवा फेरि आन्दोलन भएर कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाइन्छ कि अथवा होइन यसैलाई थामथुम गरेर संसद पुनर्स्थापना गरेर जाइन्छ अथवा जाउँ न त निर्वाचन भन्ने तिनवटा कुरा। अब अहिले के छ भने राजनीतिक पार्टीहरूसँग कुनै एउटा शक्ति, नेपालका राजनीतिक पार्टीहरूसँग कुनै एउटा शक्तिले 1 to 1 वार्ता गर्दैछ, तिमीहरू यो तिनवटा मध्ये तिमीहरूलाई के ठिक छ लु भन्नु भनेर।
हजुर।
एउटा फेरि आन्दोलन गराइदिने, कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाएर जाने नागरिक समाजको बृहत नागरिक समाज भनेर ल्याएर, अर्को फागुन 11 चुनावमा जाने, तिमीहरू पनि भाग लिन पाइहाल्छ, तिमीहरू बहुमत ल्याएर जसरी हुन्छ चल्छ। दोस्रो, तेस्रो तिमीहरू भुटानी मोडलमा जान चाहन्छौ भनेदेखि मान्छौ त, देखिहाल्यो तिमीहरूले एक दिनमा के गर्यो। त्यसले गर्दा तिमीहरूलाई भुटानी मोडलमा जान्छौँ भनेदेखि के अरे रञ्जित रेको किताब अनुसार त्यसअनुसार हामी संसद पुनर्स्थापना गरिदिन्छौँ, संसद अदालतमा मुद्दा छ। अनि त्यसो भए तिनवटा विकल्पमध्ये कुनमा जाने चोइस कसलाई छ? त्यो राजनीतिक दलहरूलाई छ अहिले। अब 16 गते तिनीहरूले फाइनल डिसिजन दिन्छन्, त्यस पछाडि मात्रै म तपाईँलाई भन्न सक्छु 17 गते बिहान अब यो मोडलमा जाने भयो भनेर।
हजुर,
अहिले त हल्ला के छ, संसद पुनर्स्थापना भयो भने केपी ओली पनि प्रधानमन्त्री हुन सक्छन्, शेरबहादुर देउवा पनि प्रधानमन्त्री हुन सक्छन् भनेको छ नि त होइन।
हो
दोस्रो हल्ला, संसद पुनर्स्थापना नभयो भने कल्याण श्रेष्ठ प्रधानमन्त्री हुन सक्छन्। तेस्रो हल्ला, सबै चुनावमा भाग लिन्छन्, विप्लव समूहले त पार्टी दर्ता गरिसक्यो, त्यही त।
हो, पार्टी दर्ता गरिसक्यो साहब।
अब त्यस अनि त्यसबाट जो आउँछ त्यसलाई हुन्छ भन्ने छ है। चौथो हल्ला के छ, हैट कहाँ यस्तो हुन्छ, अब चाइना र भारत मिल्छन् र शेखर कोइरालालाई प्रधानमन्त्री बनाउँछन्। अर्को हल्ला के छ, कहाँ दुर्गा प्रसाईले आन्दोलन गर्छन्, दुर्गा प्रसाई प्रधानमन्त्री होइन, दुर्गा प्रसाईलाई गृहमन्त्री अथवा उपप्रधानमन्त्री के बनाउलान्, चोलेन्द्र शमशेरलाई प्रधानमन्त्री बनाउँछन् राजाले भनेर फेरि त्यहाँ हल्ला भइरहेछ।
हो,
अब यस्तो बिचमा विद्यादेवी भण्डारीको पनि हल्ला छ। कार्तिक मसान्तसम्ममा विद्यादेवी भण्डारीले एमालेलाई उनको नवीकरण गरेन भने उनले अर्कै पार्टी फुटाएर गर्न सक्छन्। शेखर कोइराला अथवा गगन थापाले पार्टी फुटाएर अर्को बनाउन सक्छन्। यो त एकदम तरल स्थितिमा छ क्या। त्यसले गर्दा म विजय मिश्रले गर्ने सबै होइन नि त, मसँग न कौडी छ, पैसा दिएर पो खेल्छन्।
हजुर।
मैले अघि अस्ति तपाईँलाई के भने, 50 अरब रुपियाँ दियो भने केपी ओलीलाई कसैले, कुनै शक्तिले, विदेश शक्तिले, उनी चुनावमा भाग लिन तयार हुन्छन्, तर 50 अरब चाहिन्छ उनलाई भनेर मैले भने, चुनाव खर्च चाहियो नि त भनेर। यो सबै के अरे अरू विदेशीसँग पैसा लिने, चुनाव गर्ने, अनि ठुल्ठुलो समाजवादको कुरा गर्ने, साम्यवादको कुरा गर्ने, बिपीवादका कुरा गर्ने हलीहरू हो नि त सबै अनि पार्टीको मान्छेहरू त विदेशीसँग पैसा लिएर चुनाव। अनि नेपालीहरू पैसामा बिक्री हुन्छन् भन्ने छ। अब हामी जस्तो मान्छे पैसामा बिक्री हुँदैन, सत्य बोल्छौँ, थ्रेट धेरै आउँछ।
एउटा कुरा डाक्टर साहब, यो जेनजी आन्दोलनमा बालेन शाहको भूमिकाको विषयमा धेरै चर्चा भइरहेको छ। अब बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, ओमप्रकाश अर्यालले अहिलेसम्म खासै गरी भन्ने हो भने जेनजी आन्दोलन र आम जनताले चाहेको जसो गृहमन्त्रीको रूपमा काम गर्न सकेनन् भन्ने कुरा आइरहेको छ। किनभने अहिले काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, उहाँको धर्मपत्नी सिङ्गापुर पुगिसक्नु भएको छ, अरू नेताहरू पनि जालान्।
तपाईँ
अब केही पनि काम गर्न सक्नु भएन, अनुसन्धान भएन, पक्राउ गरिएन, गृहमन्त्रीको काम गराइ सही भएन भन्ने चर्चा जो छ,
एउटा होइन त तपाईँले सुन्नुहोस् न, तपाईँले शेरबहादुर देउवा र परराष्ट्र मन्त्री आरजु देउवालाई केमा कारवाही गर्ने? गोली चलाउने आदेश दिने सेक्टर उसको होइन नि त, गृहमन्त्री, सिडिओ, प्रधानमन्त्री पो हो त्यसमा त, सरकारवाला त। अब तपाईँ अनि परराष्ट्र
तैपनि उहाँहरूको सम्पत्तिको अनुसन्धान गर्ने विषय डाक्टर साहब, अथवा उहाँमाथि यो वाइट बडी प्रकरणमा छ, भुटानी शरणार्थी प्रकरणमा नाम जोडिया छ, ती प्रकरणमा फाइल खोल्ने, अनुसन्धान गर्ने।
अनि सम्पत्तिको अनुसन्धान सुरु भइरहेको छ त। बालेनको नाममा अख्तियार मुद्दा छैन तपाईँ भन्नुहुन्छ, केपी के अरे प्रचण्डको नाममा मुद्दा, सर्वोच्च मुद्दा हुँदा हुँदै त उनी प्रधानमन्त्री भयो कतिपटक। अनि तपाईँ अनिखेर उता तपाईँहरूको सोचाइ नै फरक भयो क्या। वाइट बडी कुरा अहिलेदेखि हो, वाइट बडी त नेपालको लागि क्यान्सर हो। एउटा मात्रै प्रधानमन्त्री, त्यो 5वटा प्रधानमन्त्रीको नाउँ छ त्यसमा, अनि सबै प्रधानमन्त्री सबैतिर हिँडिरहेछन्, तपाईँ खालि शेरबहादुर देउवालाई किन देख्नुहुन्छ?
तर उहाँहरू उपचारको नाममा सिङ्गापुर जानु भएको छ नि त डाक्टर साहब, नेपालमै उपचार हुनसक्छ होला।
तपाईँ डाक्टर कि सुन्नु न एउटा कुरा भन्छ
अब उहाँ गएर व्हिलचेयरमा नेपालबाट सर हिँडेर जानुभएको, भिभिआइपी सुविधा पनि प्रयोग गरेनन् काङ्ग्रेसका सभापतिले भनेका थिए, उहाँ सिङ्गापुरमा गएर व्हिलचेयरमा बस्नु भएको छ उहाँहरू फेरि।
हो, तपाईँले के विचार गर्नुभयो? तपाईँले एउटा कुरा के तपाईँ सिङ्गापुर जानुभएको छैन त्यसो भए, त्यही भएर तपाईँले यो कुरा भन्दै हुनुहुन्छ। के हुन्छ भने उनी पार्टी कार्यालयमा गयो नि, जहाँबाट गाडीबाट उत्रेर त्यहाँ गयो नि, त्यो थोरै दूरी थियो क्या, त्यति उनीहरू हिँड्न सक्थे, डक्टरले त्यति हिँड्दा हुन्छ भनेको छ। तपाईँले यहाँनिर एयरपोर्टमा जुन छ नि, जहाँ उत्रेर गाडीबाट जहाँ गयो नि त्यहाँसम्म त्यति उनीहरू हिँड्न सक्थे, किनभने त्यो थोरै दूरी थियो।
हो,
तर सिङ्गापुरको त्यो प्लेनबाट उत्रेर जहाँसम्म पुग्नुपर्छ त्यहाँसम्म त त्यो त 1 किलोमिटर छ। अनि त्यो व्हिल चेयरमा नहालिकन हुन्छ? मान्छे बिरामी भएको मान्छेलाई तपाईँ हिँडेर जा भन्नु पाउनु कस्तो तपाईँहरू पनि? मैले तपाईँ डाक्टर होइन नि त, सुन्नुहोस्
काङ्ग्रेसका सभापति शेरबहादुर देउवा बिरामी हुनुहुन्छ डाक्टर साहब अहिले त्यसो भए?
ल, अनिखेर तपाईँ बिरामी नभए कसरी डक्टरले सिफारिस गरेर उपचार गर्न जानु भनेर बाहिर उपचार गर्न जान भनेर नै सरकारले दिएको नि त। तपाईँ डक्टर त होइन, एभरेस्ट नेपाल त डक्टर होइन। तपाईँले त्यो डक्टरलाई सोध्नुहोस् न, तपाईँले किन के के भएको रहेछ सोध्नु भएको छैन? तपाईँसँग छ उहाँहरूको सिफारिस गरेको चिठी, डक्टरले सिफारिस गरेको छैन नि त। अनि त्यतिकै गफ हाँकेर त भएन नि। यो कुरौटीहरूको देश नबनाउनुहोस् न यसलाई, तपाईँहरूले कम्तीमा तथ्यमा बोल्नुहोस्।
त्यसो भए काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र उहाँको धर्मपत्नी तत्कालीन समयकी परराष्ट्र मन्त्री सिङ्गापुर उपचार जानु विषय स्वाभाविक हो।
उपचार गर्न गएको स्वाभाविक गर्नु, स्वाभाविक र अस्वाभाविक हुन्छ। उपचार गर्न मान्छेलाई बाँच्न दिने, मान्छेको बाँच्न पाउने अधिकार छ कि छैन? तपाईँ के हो, मान्छे मरोस्?
तर उहाँहरूको त नेपालमै उपचार हुन्थ्यो होला नि त डाक्टर साहब भन्ने कुरा।
नेपालमा उपचार हुन्जेलसम्म गरे त, नेपालमा उपचार गरेनन् र गरे त हुन्जेलसम्म। थप उपचार गर्न जानु भनेर डाक्टरले सिफारिस गरे, तपाईँले त बोल्नै पाउनुहुन्न। प्रधानमन्त्रीले पनि चाहिँ बोल्न पाउँदैन, तपाईँ त को हो? किनभनेदेखि डाक्टरले सिफारिस गरेको छ बाबा, तपाईँ डाक्टरलाई त मान्नु पऱ्यो नि तपाईँले।
हजुर।
अहिले केपी ओलीलाई बिरामी भएर डाक्टरले सिफारिस गर्यो भने उनको जुन पनि ठाउँमा गएर उपचार गर्न जान पाउँछन्, तर यहाँको प्रारम्भिक उपचार गरिसकेपछि यहाँ नगर्ने छ, उहाँ यस्तो मेसिन छ, त्यो मेसिन यहाँ छैन, त्यस्तो मेसिनमा गएर एकपल्ट हेरौँ भनेपछि त्यसरी जाने हो। अब तपाईँले त्यसो भएपछि तपाईँले व्हिलचेयरमा पनि चढ्यो भने तपाईँलाई रिस उठ्छ भनेदेखि
होइन, रिस उठेको होइन डाक्टर साहब, अलि अस्वाभाविक भयो भनेर सामाजिक सञ्जालमा आइरहेको छ।
कसरी अस्वाभाविक भयो? कति चाहिँ हिँड्ने कति छ त्यहाँ भन्नुहोस् त। तपाईँ अहिले आउँदाखेरि बाइकमा आउनु, हिँडेर आउनु भएन अफिसबाट त आउनुभयो त। अनि त्यो तपाईँहरू चाहिँ बाइकमा चढ्ने, अरू चाहिँ मजदुरहरू हिँडेर हिँड्ने भनेर भन्नु मिलेन नि त। कि तपाईँ त टाढा आउनु परेको छ, 5 किलोमिटर आउनु परेको थियो, तपाईँ बाइक चढेर आउनुभयो। तपाईँ हिँडेर आउनु भनेर तपाईँलाई पाइन्छ भन्नलाई पाइँदैन नि त। अनि उसलाई पनि 1 किलोमिटर हिँडेर जा भन्नु पाउनुहोस् तपाईँले, शेरबहादुर देउपालाई पाउनुहुन्न। हेर्नुहोस्, यस्तो कुरा चाहिँ के यो राजनीतिक कुरा होइन कि यो मानवीय कुरा हो। हेर्नुहोस् है, त्यसैले मानवीय कुरामा खेलबाड गरेर हँसी ठेउरी नपार्नुहोस्, सिरियस हुनुहोस्। राजनीतिक कुरा बरु गर्नुहुन्छ भनेदेखि भुटानी शरणार्थीको केसको किन अहिलेसम्म नउठाएकोलाई भन्नुहोस्।
हो,
त्यो त तपाईँले मैले
गृहमन्त्रीको काम गराई यत्रो समय भइसक्यो डाक्टर साहब, लगभग 2 महिना हुन लाग्यो जेनजी आन्दोलनपछि उहाँ गृहमन्त्री बनेको पनि। तर अहिलेसम्म गृहमन्त्रीले जे जे काम गर्नुपर्ने थियो उहाँले रफ्तारको साथमा महत्त्वपूर्ण मुद्दाहरू, महत्त्वपूर्ण प्रकरण, महत्त्वपूर्ण कामहरूमा चाहिँ गृहमन्त्रीले कामै गर्न सक्नु भएन भन्ने विषय आइरहेको छ।
तपाईँ एउटा कुरा भन्नु सुन्नुहोस्, गृहमन्त्री अदालतभन्दा ठुलो हो होइन, तपाईँलाई थाहा छ नि त।
डाक्टर साहबले कसरी हेर्नु भएको छ? हो।
अनि जुन मुद्दा अदालतमा गइसकेको छ गृहमन्त्रीले के गर्छ त्यहाँनिर? तपाईँ कस्तो कुरा गर्नुहुन्छ? वाइड बडी केस अदालतमा छ, भुटानी शरणार्थी अदालतमा छ, गिरिबन्धु टी एस्टेट अदालतमा छ, सबै मुद्दा त अदालतमा छ। अनि तपाईँ अनि गृहमन्त्रीले गरेन भन्नुहुन्छ, एउटा अदालतमा थिएन, त्यो भनेको त्यो कृष्णबहादुर महराको, उसको चाहिँ के थियो भने मैले त्यतिखेर आइजिबीले इन्टरभ्यू दिएको थियो, त्यतिखेर के भनेको थियो भनेदेखि नि किन छोडेको भन्दाखेरि बिरामी भएको कारणले हाजिरी जमाना छोडेको। अब यो के हुन्छ त, कानुनमा के व्यवस्था छ भनेर सोधेको त्यतिखेर। त्यतिखेर उसले के भन्छ, यो 1 वर्षभित्रमा उहाँलाई बोलाउनै पर्छ। अहिले 22 दिन 24 दिन हुन्छ नि म्याद, 25 दिन त्यो, तर हाजिरी जमाना छोडेपछि बिरामीको कारणले तर 1 वर्षभित्रमा फेरि अनुसन्धान गरेर मुद्दा चलाउनै पर्छ भन्ने थियो। हो, त्यो 1 वर्ष पुग्न आँटेकोले उसलाई बोलाएको, त्यो त प्रक्रिया हो नि। त गृहमन्त्री अर्कै कोही भएको पनि बोलाएर त्यहाँ गर्थ्यो। अनि गृहमन्त्रीले बोलायो भने हल्ला गरेछ, कुरोटीहरू त छन् त्यसमा। बिचरा गृहमन्त्रीले जति गर्नुपर्ने हो, अहिले त के हो गृहमन्त्रीको शहीद परिवारलाई राहत दिने कुरादेखि लिएर बिरामीहरूको उपचार गर्ने कुरामा त्यसलाई प्राथमिकता दिएको। अस्ति प्रधानमन्त्रीले भनिसक्नुभयो राजनीतिक पार्टीको मान्छेलाई बोलाउँदैन, हामी पहिले सुरुमा त्यो शहीद परिवार अथवा लासको व्यवस्थापन गर्ने, घर पुर्याइदिनु पर्यो, कतिको घरमा पुर्याइदिनु पर्छ। हाम्रो लाहानको एकजना चौधरीको उहाँ घर पुर्याइदियो नि त होइन, भन्नुहोस् तपाईँलाई म किन घर घरमा लास पुर्याइदिनु पर्यो शहीदको, त्यस पछाडि उनीहरूको राहत दिने कुरा अथवा बिरामीहरूको उपचार गर्ने कुरा, उनीहरूलाई के दिने भनेको पहिले त्यसमा प्राथमिकता दियौँ हामीले भनेर भने त। अनि त्यो त कोही कसैको आवाज छैन अब। तर उनीहरू के भन्दैछ भने अझै पनि त्यो घाइतेहरूले चाहिँ अब मर्ने मान्छे त मरेर गइसक्यो शहीद भएर, तर घाइतेहरूले के भन्दैछ भनेदेखि होइन केपी ओलीलाई कारवाही गर, रमेश लेखकलाई कारवाही गर, त्यो सिडिओलाई कारवाही गर, अहिले पनि माग राखिरहेछ हो नि, त्यही नै हो। अब त्यो माग पुरा गर्न त उनीहरूले के गरे भनेदेखि उजुरी हाल्नु पर्यो। एउटाले हाल्यो उजुरी, त्यो उजुरी उसले के गर्यो भनेदेखि प्रहरीले लगेर आयोगलाई पठायो। गृहमन्त्री आइपुगेको छैन है, फेरि आयोगलाई पठायो। आयोगले के गर्यो भने फौजदारी मुद्दा हामी हेर्दैनौँ, त्यो कसले हेरोस्, प्रहरीले हेरोस्, फेरि पठाइदियो। त्यो पठाउनु त एक महिना लाग्यो नि त, हेर्नु त। अब प्रहरीले के भन्छ भने त्यहाँ किटानी गरेर केपी ओलीको र रमेश लेखकको नाउँ लेखेको रहन्छ। अनिखेर अब भनेपछि मुद्दा हाल्ने मान्छे जसले किटानी जागिर दिनु पऱ्यो नि त, किटानी जागिर रहेनछ। अनि किटानी जागिर नभएको अवस्थामा कसरी मुद्दा चलाउनु मिल्छ उसले फौजदारी मुद्दा भनेर उसले फेरि कानुनी कुरा गर्यो। किन कानुनभन्दा बाहिर जानु मिलेन कसैले पनि, कानुनी राज्य हो नि त। किमजोङ त आएको छैन नि यहाँको प्रधानमन्त्री, किमजोङ भएको भए बरु हुन्थ्यो। कानुन त उल्लङ्घन गरेको त केपी ओलीले हो। हेर्नुहोस्, प्रधानमन्त्री थिए, बालबालिकालाई जुलुसमा लानु हुँदैन, थाहा छ तपाईँलाई, बालबालिकालाई जुलुसमा लानु हुँदैन भन्ने नियम बनाएर त्यो आयोजकलाई कारवाही गर्न सक्नु पर्थ्यो उसले प्रधानमन्त्री हुँदैखेरि।
हजुर।
बालबालिका तर गोली हान्न लगाए। फेरि हेर्नुहोस्, यो बालबालिका चाहिँ गोली नहाल, ब्याक होस्, बरु डढे पनि डढोस् सिंहदरबार, तिमीहरू ब्याक हो, बालबालिकालाई गर्नु हुँदैन, यहाँ घुसपैठ भयो। जसरी माओवादीहरूले पहिले के गर्थे, माओवादी लडाकु पछाडि बस्थे, कहीँ आक्रमण गर्नु अनि बालबालिका घर गाउँघरका मान्छेहरूलाई पहिले अगाडि लान्थे, मानव ढाल बनाउँथे क्या। जेनजी आन्दोलन पनि मानव ढाल बनाएर आक्रमण गरेर ठ्याक्कै माओवादी स्टाइल। माओवादीले पहिले पनि सङ्कटकालको बेलामा जसरी आक्रमण गर्थ्यो आर्मी क्याम्पमा, प्रहरी चौकीमा, होइन, अगाडि जनमानसलाई लान्थ्यो अनि पछाडि उनीहरूले आक्रमण गर्थे। ठ्याक्कै यहाँ जेनजी ग्रुपलाई अगाडि पारेर अनि पछाडि आक्रमण, यो त माओवादी स्टाइलमा आक्रमण भएको छ यहाँ हेर्नुहोस् है। अब त्यसो भए त यसरी मानव ढाल बनाए है जेनजी ग्रुपलाई भन्ने कुरा त म विजय मिश्रले बुझिसकेको थिएँ, केपी ओलीले नबुझ्नु भनेको त चुट्किला नै रट्न थालेको रहेछ त्यसो भए त्यतिखेर, होइन।
हजुर।
के अरे रोम जलिरहेको छ अनि त्यो रोमको चाहिँ मुरली बजाएर बसिरहेको छ भन्थ्यो, बाँसुरी बजाएर बसिरहेको, त्यस्तै खालको भयो। केपी ओलीले त गलत गरे हो नि त, हट सन्ठ के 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 नाउँ भने मान्छेले भन्ने टिम आजकल मिडियामा उनको विशेषताहरू हेर्ने हो भने 100वटाभन्दा बढी विशेषता दिइसकेका छन्। पोजिटिभ विशेषता एउटा पनि छैन, एउटा विशेषता छ पोजिटिभ, राष्ट्रवादी चाहिँ राष्ट्रवादी हो है, कम्तीमा झुकेनन्, बरु पद छोडेर गए। प्रधानमन्त्रीको हैसियतले भाग्नु भने के भन्नुहोस् तपाईँ, एउटा कुरो भन्नुहोस्, प्रधानमन्त्री भाग्न मिल्छ देश छोडेर? प्रधानमन्त्री भाग्न मिल्छ भन्नु त? अनि भागेको होइन प्रधानमन्त्री, अनि भागेको मान्छेले ठुलो कुरा गरेर हुन्छ?
हजुर।
गार्जन बनाएर राखेको मान्छे राजीनामा दिए पनि ती बस्नुपर्छ नि, ज्यान बचाइदियो भने भाग्ने मान्छे अनि अहिले आएर के गर्यो, फेरि गाली गर्न थालेको, भागेको हो कि भन्नुहोस् त?
हो।
भगौडालाई फेरि राजनीति गर्न मन लाग्यो भन्ने पाइयो नि त। अनि अनेक विशेषता छ केपी ओलीको। बरु तपाईँले हेर्नुभयो भने कुलमान घिसिङले कति राम्रो काम गरिरहेछन् हेर्नुहोस्, अडिग भएर गरे गरे गरे। त्यसो भए तपाईँले के विचार गर्नुहोस् भनेदेखि तपाईँले जुन मुद्दा कुरा यो पनि हेरेन, त्यो पनि हेरेन, त्यो पनि हेरेन, सबै मुद्दा।
तर डाक्टर साहब, अभियन्ता यीले चाहिँ कल्याण श्रेष्ठदेखि बालेन शाहसम्मको पोल खोलिराखेका छन्। गृहमन्त्री हटायो भने प्रधानमन्त्री सुशीला कार्कीलाई पनि फेर्न सक्छन् भन्ने कुरा उनले गर्दैछन्।
अनि त्यही यीको, अनि त्यो यी भन्ने मान्छे को हो त? तपाईँले यीलाई त के कृष्ण भगवान् अवतार भएर आएको यहाँ, अनि यीको कुरा पत्याइदिने तपाईँले अनिखेर। यी भन्ने मान्छे कस्तो हो भने नि, केपी ओलीको भ्रष्टाचारको विरुद्धमा आन्दोलन गरेर केपी ओलीसँगै सेटिङ गरेर फेरि त्यो आन्दोलन तुहाउने मान्छे हो। केपी ओलीकै इसारामा उनी के बालेनको विरुद्धमा लडिरहेछन्। यो बुझ्नुहोस्, यी भनेको यी एउटा जमानामा थियो, इनफ is इनफको आन्दोलनको नेतृत्व गरेको थियो।
हो।
तर इनफ is enough आन्दोलन कहाँ गएर उसले तुहायो भन्दाखेरि चुच्चे नक्सा पास गर्न लगायो, पास गरे, पास गर्ने दिन राष्ट्रिय गान गाएर तुएको होइन त। अनि यी भन्ने मान्छे त राष्ट्रवादी राष्ट्रवादी एक हुनुपर्छ भनेर केपी ओलीको चङ्गुलमा फसेर केपी ओलीको प्यादा भइसकेको मान्छे हो त तनिखेर। अब त्यसलाई तपाईँले बालेनको विरोध गर्नलाई न्युज ढेमा खटाइएको छ, बरु ऊ कतिमा बिक्री भयो भने त्यो चाहिँ बुझ्नुहोस् न बरु। अब यीको जमाना छ, त्यो त उसलाई थाहा होला नि, सोध्नु मलाई के थाहा हुन्छ, पैसा गर्ने दिने मान्छेलाई लिन थाहा हुन्छ।
कतिमा बिक्री भयो डाक्टर साहब?
मैले भने उसले इनफ is enough आन्दोलनलाई बर्बाद गरिदिने व्यक्ति हो जसले ओलीसँग सेटिङ गरेर। अहिले ओलीले जसलाई विरोध गर्छ उसलाई मात्रै उसले विरोध गर्छ, अरूलाई विरोधै गर्दैन।
हजुर।
ओलीले जसलाई विरोध गरिरहेछ नि त्यो बाहेक उसले अरूलाई विरोध गरेको छैन। कसरी ओली र उसको कुरा चोचो मोचो कसरी मिल्छ भन्नुहोस् त? त्यसैले तपाईँले यी भन्ने मान्छे, म पनि तपाईँले भने जस्तो म पनि उनको हेर्छु, तर मैले के लेखेँ भनेदेखि ओलीले उसलाई आफ्नो पट्याए बनाए बेकुफ बनाए थाहा छैन उसलाई, फेरि केटाकेटी मान्छे हुनु कि के हो थाहा छैन। राष्ट्रवादको एउटा नारा आडम्बर दिए, सबै भ्रष्टाचारलाई उसले लुकाउन सफल भए, अनि त्यसमा उसले थपडी बजाएर समर्थन गरिदियो यीले। अब त्यो यीले यी त अब के हुन्छ भने यसो एउटा मैले पनि आन्दोलनको 101 तरिका सिकेको छु क्या, मलाई सिकाएको त्यो विवेक पण्डित भन्ने उसले, त्यस्तै उसले पनि आन्दोलनको मुभमेन्टहरू गर्ने यसो गर्छन् सामाजिक, तर उनी जेनजी आन्दोलनमा कहाँ थिए?
हजुर। तर उनले प्रधानमन्त्री नै फेरिन सक्ने अवस्था आउन सक्छ भन्ने टिप्पणी।
तिनले भने मैले त तपाईँलाई कहिले भनिसकेँ, उसले भन्नुभन्दा 10 दिन अगाडि भनिसकेको तपाईँलाई। अनिखेर अब तिनको भनेपछि लाग्नु म
डाक्टर साहब, एउटा कुरा नि, बालेनको प्राथमिकतामा राजु पाण्डे नभए समावेशिताका लागि मीरा चौधरीलाई गृहमन्त्री बनाउन हरसम्भव प्रयास गरेको र अहिले पनि गरिरहेको भन्ने जिकिर भन्ने उनको कुरा छ।
सोसियल मिडियामा हेरेर भनेको, उनले यो भनेको कुरा 10 दिन अगाडि मिराको फोटो हालेर गरेको थियो मान्छेले, अनि त्यही हेरेँ त्यही भन्यो। अनि तपाईँ त्यसलाई चाहिँ अब आधार मानेन भने त गलत कुरा। तपाईँहरूको मिडिया नै, तपाईँको क्वेसनै ठिक भएन, किनभनेदेखि सोसियल मिडियामा 10 दिन अगाडि नै मीरा चौधरीको अथवा 20 दिन अगाडि नै त्यो पाण्डेको फोटो आएको थियो, अनि अब उसले त्यो त्यही हालिदिएको, उसँग अनि इन्फर्मेसन छैन। ऊ त तिमीले अब सुरु गर्नु पर्यो बालेनको विरोध गर्न भनेर आयो होला आदेश उताबाट केपी ओलीको, अनि सुरु गरेको मात्रै हो त मान्छेले त।
हजुर डाक्टर साहब, अब कुलमान घिसिङको कुरा गरौँ, तपाईँले अगाडि निकाल्नु भएको थियो। कुलमान घिसिङले अब उज्यालो नेपाल त बनाए, उनको धेरै चर्चा परिचर्चा छ, तर उद्योगिक व्यवसायको कुरा हेर्ने हो भने ट्रङ्क लाइन डेडिकेटको कुरामा चाहिँ अलिकति उद्योगिक व्यवसाय अब यत्रो आन्दोलन भयो, कोरोना भयो, विभिन्न मारमा परेका उद्योगिक व्यवसायलाई कुलमान घिसिङले फेरि डन्डा बजाउने काम गरे कि आफू प्राधिकरणमा हुँदाखेरिमा आफूलाई हटाएको रिस फेरेर उनले अहिले प्राधिकरणमा फेरि मान्छे फेरि अहिले उद्योगिक व्यवसायहरूलाई अलिकति उठ्ने बेलामा अलिकति सहुलियतपूर्ण अलिकति सहज बनाइदिएको भए हुन्थ्यो कि उद्योगिक व्यवसायलाई अलिक ढाडै सेक्ने गरी काम गरे कि भन्ने अलिक चर्चा पनि चुलिएको छ।
अनि तपाईँ हामीसँग सुन्नु, तपाईँ हामीसँग चाहिँ एक रुपियाँ पनि नछोडेर ल्याऊ भन्दा तपाईँहरू खुसी हुने, जनतासँग चाहिँ ल्याऊ, उनीहरूलाई चाहिँ मिना गर्ने के तपाईँलाई के आधारमा भन्नु हो?
कसरी हेर्नु भएको छ साहब?
उनीहरूले चलाएको बिजुलीको पैसा तिर्नु पर्दैन, कानुन अनुसार एग्रिमेन्ट गरेर तिर्नु पर्दैन पैसा।
तर लाइनै काट्यो नि डाक्टर साहब, अलिकति केही समय
अनि लाइन अनि नतिर्नु 5 वर्ष न तपाईँ 2 वर्ष 1 वर्ष नतिर्नु तपाईँको हालत के हुन्छ? तपाईँको लाइन काटिदियो भने चाहिँ कसले बोल्ने? लाइन त नियमअनुसार काटेको छ नि त, नकाटीसम्म उनीहरूले मान्ने, उनीहरूले नेता म किन्ने मान्छे हो भने, नेता मेकर हुँ भन्छ, सरकार मेकर हुँ भन्ने ती व्यापारीहरूको घमण्ड छ क्या। त्यो व्यापारीलाई पनि आम जनता बराबर, त्यो कानुन सबैलाई बराबर लाग्छ भने हामीले भन्नु तपाईँलाई थाहा छ, ती व्यापारीहरूले कतिपय भ्याट विभिन्न सरकारले उनीहरूलाई करोडौँको अरबौँको भ्याट बिना गरेको छ। अहिलेसम्म त्यो उद्योग स्थापना भएदेखि अहिलेसम्मको निकाल्नुहोस्, अरबभन्दा बढीको उनीहरूको भ्याट मिना भएको छ। हाम्रो चाहिँ भ्याट एक रुपियाँ पनि तिर्नुपर्ने हुन्छ। अनि यो करोड, अनि तपाईँले भन्नु त्यो, अनि तिनीहरूको पक्षमा तपाईँ बोल्न त मिल्दै मिल्दैन। ती उद्योगीहरू होइन, तपाईँले किन कानुन लागू गर्न खोज्दैछन् कुलमान घिसिङले, अनि कानुन लागू गरिदिनुपर्छ।
हामी पक्षमा बोलेको होइन डाक्टर साहबले कसरी हेर्नुहुन्छ भनेर। तर यस्तो अवस्थामा धराशायी भएका व्यवसायहरूलाई अलिकति केही न केही ठाउँ दिनुपर्ने थियो कि भन्ने कुरा डाक्टर साहब।
ओ त्यतिखेर तपाईँ थाहा छ, त्यही धाराशाही भएको बेलामा के अरे हुँदाखेरि हामीलाई बरु बिजुली काट्थ्यो, तर उद्योगीहरूलाई 24 घन्टा दिन्थ्यो। अनि त्योभन्दा सोझो कति दिन्छ त? हामीलाई बरु हाम्रो चाहिँ लोड सेडिङ गराउँथे, तर उद्योगीहरूलाई कति गर्थे, सधैँ दिन्थे, 24 घन्टा दिन्थे, अझ दुईवटा तिनवटा लाइन जोडेर दिन्थे। उनीहरूलाई विशेष लगेर औद्योगिक क्षेत्रमा लगेर राखिदिएको हुन्थ्यो। अनि त्योभन्दा कति सुविधा दिनु? औँलो दिँदा डुडुलो निल्न खोज्ने व्यापारीहरूसँग तपाईँ सतर्क हुनुपर्छ। हेर्नुहोस् है, दिएको छैन उनीहरूले सुविधा। तपाईँ सुधियाको फेरेस्त हेर्नु, तपाईँ जानुभएको छ, सोध्नुहोस् त कोही कोही सुविधा भनेर। सुविधा त यति दिएको छ, राजालाई पनि त्यति सुविधा छैन नेपालको।
व्यवसायहरूलाई त्यसो भए राम्रो गरिएको छ त डाक्टर साहब नेपालमा?
होइन, तपाईँले जसले तिरेको छैन त्यो अहिले तपाईँले तिरेको होइन, सबै सबै सब सुन्नु न,
व्यवसायले धेरै समस्या भयो, मारमा परेको अवस्थामा फेरि डेडिकेटेड ट्रङ्क लाइनको चाहिँ उद्योगहरूको लाइन काट्ने कुराहरूमा अलिकति कुलमान घिसिङले सही गरेनन् कि भन्ने विषय आइराखेको छ नि,
सुन्नुहोस् है, होइन कहिले अब त्यो भन्ने त त्यो फ्याक्ट्रीको मान्छेहरूले जसलाई जसलाई बोल्न लगाएको छ उनीहरूले बोल्छन् होला, तपाईँहरूलाई पनि बोल्न लगायो कि जस्तो लागिरहेको छ। फ्याक्ट्रीको साउजीहरूले फोन गरेर त्यो कुलमानको विरोध गर्नुहोस्, तपाईँलाई यदि यसो हुन्छ भने व्यवस्था भनेको भन्ने भिन्नै कुरा हो, होइन भने कानुन तपाईँले लागू गरिरहेछन्।
होइन डाक्टर साहब?
तपाईँले हेर्नुहोस्, केपी ओलीले व्यापारीसँग हँसुर्नुसम्म हँसुरे भनेर आएकै हो भने तपाईँले बजाउनु भएको पहिले न्युज। अनि त्यसो भएपछि त के देखिन्छ भनेदेखि गर्न खोज्ने मान्छे खुट्टा नतान्नुहोस् क्या, हौसला दिनुहोस् न। वर्षमान तपाईँले हेर्नु भने के अरे यो महावीर पुन, कुलमान घिसिङ, यिनीहरूलाई तपाईँले हौसला दिनुपर्छ। अहिले काम गर्न खोजिरहेछन्, अनि काम गर्न खोजेकोले उसले त काट्दियो नि, काटेर त के हो त अनिखेर उनीहरूले अब काटेको मध्ये 3-4 जनाले त बुझायो त पनि हेर्नु न, पोजिटिभ कुरा बुझायो त तिर्नुपर्ने भने। तर यिनीहरूलाई के छ भने यो सरकार ढाल्छु बरु, मेरो विदेशमा सम्बन्ध छ भन्ने गरेर अलिक अहम छ क्या, यो अहम हुनेहरूलाई ठिक लाउनुपर्छ, ठिक लाउनै पर्छ।
त्यसो भए कुलमान घिसिङले सही गरेका छन्, जे गरेका छन् डाक्टर साहब,
सही होइन, यसो हो क्या, जे गरेका छन् सही गरेका छन् भन्दा पनि तपाईँले अघि भन्नु नि के रिसिपी राखे कि के राखे कि भनेर, अनि होइन, रिसिपी राखेको भए त तपाईँले हेर्नुहोस् है, रिसिपी राखेको भए उनले बन्द गरिसकेपछि तिमी उनीहरूलाई ब्ल्याक लिस्टमा राखेर अरू पनि कारोबारमा सरकारले के गर्छ, त्यहाँ नदिएकोले अरू सबै कारोबारमा बन्द गरिदिन सक्छ नि त, फ्याक्ट्री नै बन्द गराइदिन सक्छ।
कतै राखे कि भन्ने त्यो शङ्का हो कि भन्ने कुरा डाक्टर साहब।
तर त्यो त गराएको छैन नि। किस्ताबन्दीमा तिर भनेर अप्सन त दिएको छ त, किस्ताबन्दीमा तिरे पनि हुन्छ भने तिर्न राजी हो, किस्ताबन्दी तिर भनेको छ नि, त्योभन्दा कति गर्नु, आजै ल्या भनेको छैन नि त। किस्ताबन्दीमा पनि तिर्दिनँ, तिर्दै तिर्दिनँ भनेपछि लुप तेरो अनि त कानुन देखाउनु परेन। त्यसले गर्दा कानुन अनुसार गएको छन्। हेर्नुहोस् तपाईँले, होला एक दुईजनाको परिबन्ध परेको होला, जस्तो के हुन्छ भने फ्याक्ट्रीहरूमा मैले पनि हेरेको छु, एग्रिमेन्ट त्यो त फ्याक्ट्रीको मान्छेको कमजोरी हो।
हजुर।
फेरि यहाँ त सरकार किनेको छु, चन्दा दिएको छु, प्रधानमन्त्रीहरूलाई मिलिहाल्छ भनेर तिनीहरू के हामी नै आफै त्यो मन्त्री के त्यो मन्त्री हामी बनाउने हो भन्ने खालको सोचेर तिनीहरूले के गर्यो भने लापरवाही गरे। तिनीहरूले के गर्नु पर्थ्यो भने त्यो ठेकदार त्यो व्यापारीहरूले जब उनीहरूलाई त्यो विशेष सुविधा लिनुपर्ने थिएन नि, विशेष सुविधा नलिनुपर्ने कुरामा उनीहरूले निवेदन हालेर हाम्रो बन्द गरिदिउँ भनिहालेको भए उनीहरूले तिर्नु पर्दैन थियो। विशेष सुविधा लिएको कुरालाई बन्द गर्नलाई निवेदनै नहाल्ने, चाहियो भने फेरि बिचबिचमा लिने, एक दुई हप्ता नगर्ने, फेरि 15-20 दिन पछाडि फेरि अलिकति युज गर्ने, फेरि पछाडि अलिकति युज गर्ने, त्यसो गर्दा गर्दै उनीहरूले त्यो के गर्यो भने ए पछि मिले अलिअलि घुस खाए, 5 अरबमा 1 अरब घुस दिएपछि मिलिहाल्छ नेपालको नेता भन्ने भयो क्या। अनि तर जनताको दबाबले गर्दाखेरि कुलमान घिसिङले 1 अरब पनि 1 अरब भए पनि 2 अरब भए पनि 5 अरब तैँले खरबै खुवाइछ भने पनि म खान्न भनेपछि अब घुस नखाने नेता फेला परेपछि उसलाई नेताहरू के अरे व्यापारीहरूलाई अप्ठ्यारो पर्छ। नत्र नेपालको नेता बिक्री हुन्छन्, अलिक पैसा फ्यालिदिएपछि कुत्ता भनेर हुन्छ नि मान्छेलाई, यसो पैसा फ्यालिदिएपछि अनि कुकुरले रोटी फ्यालिदिएपछि आएको जस्तै यिनीहरू पनि पैसा फ्यालिदिएपछि आइहाल्छन् दिइहाल्छन् भन्ने भएको त्यो कुरा मानेनन् कुलमान घिसिङले। राम्रो गरे नि त अब त्यसो भए त। अब त बुझ्यो नि त कम्तीमा केही मान्छे यस्ता पनि आउँदो रहेछन् जसले गर्दाखेरि पैसा दिएर पनि काम हुँदो रहेछ भन्ने कुरा प्रमाण हो नि त।
डाक्टर साहब, अब विप्लवको पार्टी जसरी अब दर्ता गर्नको लागि निर्वाचन आयोगमा पुगेको छ, निर्वाचन आयोगमा विप्लवको कम्युनिस्ट पार्टी नेपाल दर्ताका लागि निवेदन दिएको छ, पार्टी एकताका लागि एमालेसँग पनि छलफल भइरहेको प्रकाण्डको दाबी पनि आइरहेको छ। डाक्टर साहब, अब के होला? पार्टीहरू अब एकता हुने कुराहरू पनि छ, नेकपा एस र नेकपा माओवादी केन्द्र पनि एकतामा जाने भन्ने चर्चा अगाडिदेखि थियो, अहिलेसम्म पनि छ। अब त्यसमा असन्तुष्टि छ झलनाथ खनाल लगायतका नेताहरूको फेरि।
होइन त्यो अब त्यो झलनाथ खनाललाई नेता मान्ने मान्छे मूर्ख हुन्। हेर्नुहोस् है, झलनाथ खनाललाई नेता मान्ने मान्छे, माधव कुमार नेपाललाई सुकुम्बासी मैले भनिदिएकै थिएँ तपाईँलाई पहिलेदेखि नै होइन। अब प्रचण्ड पनि आउटडेटेड भएछ, विप्लव बरु ठिक छन् क्या, विप्लव कहिले पनि सत्तामा गएको छैन नि त। विप्लवले थाहा छ धान खेती गरेर, आलु खेती गरेर, स्याउ खेती गरेर एउटा किसानको आन्दोलनलाई पनि लिइरहेछ नि त अगाडि, देख्नु भएन। त्यसैले विप्लवले पार्टी दर्ता गर्नु स्वागतयोग्य कुरा हो होइन। विप्लवको नेतृत्वमा प्रचण्डहरू आयो भने जानु, नत्र विप्लव नजानु। विप्लव मेरो सुझाव छ, विप्लवजीलाई मेरो सुझाव के छ भने प्रचण्ड, माधव कुमार नेपाल अथवा अरू कुनै कम्युनिस्ट पार्टीहरू तपाईँको नेतृत्वमा आयो भने तपाईँ एकीकरण गर्न जानुहोस्, होइन भनेदेखि तपाईँले भिन्दै उठाउनु भयो भने त्यो माओवादीका साथीहरू अथवा प्रचण्डका ग्रुपका मान्छेहरू 50% तपाईँतिर आएर भोट हाल्छन्। जसरी जसरी सुकुम्बासी भयो नि माधव कुमार नेपाल, त्यस्तै सुकुम्बासी प्रचण्ड हुने अवस्था आउँछ।
भनेपछि विप्लवले बुझ्न जरुरी छ।
विप्लवले उनीहरूलाई नेतृत्व पनि दिएर एकीकरण गर्ने होइन, विप्लव आफै नेतृत्वमा भएर अरूलाई आउँछन् भनेर त्यही भएर पार्टी खोले ठिक गर्यो। पहिले त पार्टी नै थिएन अनि हुन्थ्यो नि त, अब पार्टी नै गठन गरिसकेपछि
हजुर
राम्रो। विप्लवलाई त यो के अरे एक त के भने माओवादी पार्टी राजनीतिमा आउनु हाम्रो लागि खुसीको कुरा हो।
हजुर।
जङ्गल नपसेर सशस्त्र आन्दोलन त हामी विरोधी हो नि त, सशस्त्र आन्दोलन छोडेर उनी वार्तामा आएका छन् भनेदेखि र पार्टी नै खोलिसक्यो भने उनलाई त हामीले बधाई छ भन्नुपर्छ र राम्रो ल्याउनुहोस्, नेतृत्व गर्नुहोस्। किसानलाई पहिलो प्राथमिकता दिएर तपाईँ किसान, पर्यटन र संस्कृति होइन, किसान, पर्यटन र पानी तिनवटाको तपाईँले राम्रो व्यवस्थापन गर्नु सक्नु देश स्वर्ग भइहाल्छ। त्यो भिजन उनीसँग छ भन्ने कुरा त उनले गरेका खेतीको गरेको कुराबाट प्रमाणित भइसकेको छ।
अब पार्टीभित्र के होला डाक्टर साहब? एमाले अध्यक्षको अब अहिले पनि अब पद नछोड्ने कुरा त उहाँको अगाडि बढेकै छ, उहाँले अब सरकारमाथि नै विभिन्न प्रश्न उठाउनु भएको छ। अब महेश बस्नेतले एमाले अध्यक्षको लागि हामी घर बनाइदिन्छौँ भनिरहेका छन्। अब अर्को विषय के आएको छ भने स्थान हद जुन तोकिएको थियो एमाले अध्यक्षमाथि त्यो नै हटाउनुपर्छ भन्दै आज अधिवक्ता डाक्टर प्रेमराज सिलवालले ओलीलाई स्थान हद तोक्नु गलत हो भन्दै मङ्गलबार आज सर्वोच्चमा रिट निवेदन पेश पनि गरेका छन्।
त्यो त मैले त तपाईँलाई के भने उनको घर जलेको छ, कम्तीमा घर जान जेलमा कैदी भएर बसेको मान्छे पनि, कैदी भएर बसेको मान्छे उसको आमा बुवा मर्दाखेरि लगेर के अरे उ गर्न दिन्छन् क्या, अग्नि दिन दिन्छ नि त, आगो दिन दिन्छ नि त होइन। त्यो नियम छ नेपालमा। उसको घर जलेको छ, घर देखाउनु चाहिँ लगिदिनु पऱ्यो क्या उसमा।
हजुर
घर नेपालकै सरकारले आफ्नै गाडीमा हालेर अथवा प्लेनमा हेलिकप्टरमा हालेर उहाँको दमकको घर हेर्ने उहाँको एउटा मानव अधिकारले नैसर्गिक अधिकार हो क्या। दमकको मात्रै होइन, पहाडको पनि घर जलेको छ, त्यो दुइटै घर हेर्नु।
हजुर।
मैले त अझ तपाईँलाई व्यङ्ग्य गरेर के भनेको थिएँ, खालि गुन्डुको मान्छे मात्रै सेल्फी खिच्न पाउने, दमकको मान्छेले उहाँसँग सेल्फी खिच्न नपाउने, अथवा पहाडको मान्छेले सेल्फी खिच्न नपाउने, दुई ठाउँमै लगिदिनुहोस् र तपाईँले आयोगले भन्दैछ नि एक हप्ताभित्र उहाँसँग बयान लिने भने बयान लिइसकेपछि जहाँ गए पनि भयो। अब एक कि त एक हप्ता पर्खिनुहोस्, बयान दिइसकेपछि तपाईँलाई फुकुवा भइहाल्छ होइन, कि त तपाईँले के गर्नु पर्यो भने म सरकारले नै उसलाई सबै ठाउँ पुर्याइदिएर ल्याएर बयान दिन लाउनुहोस्, अथवा सरकार आफै पनि त उहाँ जान सक्छ नि त।
हो।
उहाँको एउटा कुरा के छ भने उहाँको घर, मैले एउटा कुरा चाहिँ कुनै पनि मान्छेले बस्न पाउने ठाउँ हुन्छ है, अधिकार, मानव अधिकार हुन्छ। यो वकिल साहबले के गरेर तर्क दिनु मलाई थाहा छैन, तर उहाँको तीन ठाउँ भयो, एउटा जन्मेको ठाउँ छ, एउटा दमक छ, एउटा काठमाडौँ छ, तीन ठाउँ घर छ नि।
हो।
तिनवटा मध्ये कुन घरमा बस्ने चोइस त उहाँको अधिकारको कुरा होइन र। उहाँलाई पहिले सोध्नुपर्छ तपाईँ कुन घरमा बस्ने भनेर। अनि उहाँले दमकमा बस्नुहुन्छ भने तपाईँले झापाभरि उहाँलाई हद गर्नुहोस् के अरे, झापाभन्दा बाहिर जानु नपाउने भन्नुहोस्। उहाँले पहाडको जिल्ला जानुहुन्छ भने पहाडको घरको जुन एरिया छ त्यो जिल्लाभन्दा बाहिर जानु नपाउने भने तपाईँ गरिदिनुहोस् होइन। त त्यो पनि मैले के अरे तीन ठाउँमा घर भएकोले उहाँलाई नेपालभन्दा बाहिर जानु नपाउने गर्दा गरिदिए हुन्थ्यो क्या। त्यति गर्दा त घुम्न त पाउनुहुन्थ्यो नि त। यो उपत्यकाभित्र राख्नु चाहिँ मानव अधिकारको उल्लङ्घन हो। केपी ओलीको मानव अधिकार जुन छ नि, राजनीतिक कुरा म उहाँको विमति राख्छु होइन, तर जब मैले मानव अधिकारको दृष्टिकोणले हेर्छु भने तीन ठाउँमा घर भएको मान्छेलाई कुन घरमा गएर बस्ने, कुन घरको छेउ छ, घर त छैन, यहाँ पनि डेरामा बस्यो उता पनि डेरा लिएर बस्नुपर्ने हो, कहाँ गएर बस्ने भन्ने कुरा उहाँलाई सोध्ने।
हजुर।
अब उहाँलाई यहीँ बस्न मन छ भने एक दिन घुमाएर ल्याइदिने देखाइवरी हेलिकप्टरमा हालेर, होइन। उहाँलाई दमकमा गएर बस्न मन छ भने दमकमा जान दिनु पाउने, उहाँको जान पाउने अधिकार हो। तर गल्ती गरेको कुरालाई स्वीकार माफी त माग्नै पर्छ।
हजुर डाक्टर साहब, अब देशमा के होला? जेनजी युवाहरू अझै पनि हामी आन्दोलन गर्छौँ, सडकमा जान्छौँ भनेर प्रधानमन्त्रीमा विरुद्ध नाराबाजी पनि गरेका छन् माइती घरमा। केही जेनजी युवाहरूले हामीलाई धोका भयो भनिरहेका छन्। प्रधानमन्त्री बारम्बार जेनजी युवाहरूसँग वार्तामा बस्नुभएको छ। आज मात्रै जेनजी युनाइटेडका 9 जना युवाहरू प्रधानमन्त्रीसँग वार्तामा छन्। अहिले पनि केही जेनजी युवाहरूले माइती घरमा सडक प्रदर्शन गरिराखेका छन्, सिंहदरबार अगाडि प्रदर्शन गरिराखेका छन्। अब के हुँदैछ? कोहीले पत्रकार सम्मेलन गर्दैछन्, कसैले पार्टी दर्ता गर्दैछन्, कोही पार्टी खोल्ने भन्दैछन्। जेनजीहरू विभाजित जो भइराखेका छन् डाक्टर साहब, यसलाई कसरी हेर्नु भएको छ?
कतिको तपाईँले त्यसलाई नेगेटिभ भन्ने भने तपाईँले जेनजीहरूले राजनीति सिक्दैछन्, यो पोजिटिभ कुरा होइन र। जेनजीहरूले विभिन्न ग्रुपमा विभिन्न समुदायमा बसेर आफ्नो आफ्नो विचार राख्दैछन्, यो पोजिटिभ कुरा होइन र। जेनजीले बुढा मान्छेलाई विश्वास गर्न छोडे भन्थ्यौँ, तर बुढा मान्छेलाई ल्याएर प्रधानमन्त्री बनायो नि त होइन। परिपक्व मान्छे पनि चाहिन्छ भन्ने पनि भनिरहेछ नि, त्यो पनि एउटा राजनीति होइन र। त्यसैले गर्दा तपाईँले हेर्नु जेनजीले गलत गरेकै छैन। अब चुनाव आउँदैछ, चुनावको लागि राजनीतिक पार्टी खोल्नुपर्छ, अनि त्यो राजनीतिक पार्टी खोल्दैछन् होइन। अब त्यो अझ तिम्रो जुन माग गरेको थियो त्यो माग पुरा भएको छैन, आंशिक मात्रै पुरा भयो, पुरा माग पुरा गर्न माग गर्दैछन्। अनि जेनजीले गलत गरेकै छैन। जेनजीले त राजनीति सिक्दैन।
तर जेनजी आन्दोलनबाट डाक्टर साहब उपलब्धि भनेको ओलीको ठाउँमा सुशीला आउनु बाहेक अरू केही देखिएन भन्ने कुरा पनि चलिराखेका छन् अनि भनिराखेका छन् नि मान्छेहरू।
कसले भनेको त्यो चाहिँ? कसले भनेको त्यो चाहिँ होइन त, तपाईँले भन्नु मात्रै हो, कसले भनेको होइन त। तपाईँले भन्नुभयो
के के परिवर्तन भयो डाक्टर साहब त्यसो भए?
होइन। अनि तपाईँले हेर्नुभयो भने चुनाव गराउने भनेर जुन घोषणा भयो, संसदै भङ्ग भयो, अनि ओलीको ठाउँमा सुशीला मात्रै आएको भन्नुहुन्छ, संसदै छैन यहाँ, अनि तपाईँ ओली ठाउँमा सुशीला मात्रै आयो भन्नुहुन्छ, यो गलत हो नि कुरो त।
तर माओवादी केन्द्रका नेता पूर्व मन्त्री हितबहादुर तामाङले त यसो भन्दै हुनुहुन्छ फेरि।
संसद छ त, अनि उसको त रोजीरोटी गएको छ नि भन्दैन त उसले। रोजीरोटी जाने कुरा छोड्नुहोस् न, पटक पटक सांसद भएको मान्छेको भनाइ नि तपाईँले ल्याएर यहाँ इम्पोर्टेन्ट दिनुभयो भने त्यो चाहिँ फेरि काम छैन। हेर्नु, त्यो चाहिँ जेनजीप्रति अन्याय। त्यो दुई पटक सांसद भइसकेकोलाई माखो नमार्ने, दुईपल्ट प्रधानमन्त्री हुँदा पनि माखो नमार्नेहरूका भनाइ ल्याएर उसले यसो भन्नुभयो भन्नु बेकार छ। तिनीहरूको त कमिलाको बैठक जस्तो भनिसक्यो तपाईँलाई मैले। ती मान्छेहरूको बैठक अब कमिलाको बैठक हो। कमिलाको बैठकले तपाईँलाई राजनीतिमा कुनै प्रभाव पर्छ?
जेनजीहरूले सङ्घर्ष समिति बनाएर आन्दोलन कार्यक्रमहरू घोषणा गरिराखेका छन् फेरि।
गर्नु पऱ्यो नि त। मध्यान्तर मात्रै मैले के भन्नु तपाईँलाई, पोखरासम्म पुगेको छैन गाडी, बाटोमा त्यहाँनिर अलिक मुङ्लिङ पारे गएर फेरि त्यहाँ ब्यारेजमा लगेर थन्काएर राखिदिएछ। त्यो त त्यसलाई पोखरासम्म पुऱ्याउनु, काठमाडौँबाट हिँडेको गाडीबाट त्यो आन्दोलन गाडी मुङ्लीसम्म लगेर प्रचण्डहरूलाई निकालिदियो, के अरे त्यो अर्को विप्लव समूहलाई निकालिदियो, अरूहरूलाई निकालिदियो, राजसोपालाई निकालिदियो, गगन थापालाई निकालिदियो। त्यो गाडी लगेर अहिले त्यहाँनिर कतातिर त्यो राष्ट्रपतिको घर कुन ठाउँ अरे, दमौली, दमौली साइडतिर लगेर गाडी थन्काएर राखेको छ।
तनहुँ।
अब दमौलीबाट पोखरा त पुग्न पाएकै छैन, दमौलीबाट पोखरा पनि पुरा भनेर जेनजीहरूले कराइरहेको। जेनजीलाई थाहा छ त्यो गाडीले त्यहाँ नागढुङ्गामा निकालिदिएको, नागढुङ्गामा निकालिदियो, हामी छौँ तिमीहरू बस भनेर भन्यो।
हजुर।
तर त्यो गाडीले गएर के गर्यो, दमौलीमा गएर बास बस्यो। दमौलीमा गएर बास बसिसकेपछि के भनेदेखि अनि जेनजी ग्रुप नागढुङ्गाबाट कराइरहेछन् जेनजी ग्रुपहरू, ए त्यो कहाँ पोखरा पुग्न किन त्यहाँ ल्याएर राखेको भन्दैछन्।
अब दमौली भनेको राष्ट्रपति
त्यसो त यता दुर्गा प्रसाईले पनि अब आन्दोलन गर्ने भनेर घोषणा गरेका छन्, सम्पादकसँग छलफल गरेका छन्।
कहिले गर्छ, खै कहिले गर्छन् त?
अब आन्दोलन भइरहेको छ, गर्ने ठुलो आन्दोलन गर्ने, शान्तिपूर्ण आन्दोलन गर्ने, सिडिओ तीन जिल्लाका सिडिओहरूसँग उनी बैठकमा पनि बसे डाक्टर साहब, वार्ताका लागि पनि आह्वान गरेका छन्।
डेट थाहा छ हो। त्यो पनि आन्दोलन सुन्नु, त्यहाँ त्यही त सबै त्यो अनि आन्दोलन। तपाईँले आन्दोलन भनेको जुलुसै लगाउनुपर्छ भनेर जुन छ नि परम्परा छ, त्यो गलत हो। उनले पत्रकार सम्मेलन गरे, त्यो पनि आन्दोलन हो। उनले 3टा जिल्लाको सिडिओ साहेबहरूसँग भेटे, त्यो पनि आन्दोलन हो। उनले त्यो 3टा जिल्लाको सिडिओसँग भेट्दाखेरि प्रधानमन्त्री र गृहमन्त्रीलाई आफ्नो मागहरू सहितको चिठी दिए, त्यो पनि आन्दोलन हो है। भनेपछि आन्दोलन भनेको जुलुस मात्रै हुँदैन। आन्दोलन भने एसएमएस गरेर, रिल बनाएर अथवा टिकटक बनाएर पनि कुरा गरे पनि आन्दोलन भइरहेको छ। हेर्नुहोस् है, त्यसले गर्दा तपाईँले आन्दोलन गर्ने भयो भने जुलुस निकाल्ने भए चाहिँ भन्नुभयो भने चाहिँ ए अब जुलुस निकाल्ने भने आन्दोलन त त्यो पहिलेदेखि आन्दोलन, उसले आन्दोलन गरेको उहिलेदेखि हो, आओ आओ हो।
तर अब शान्तिपूर्ण जुलुस निकाल्ने भन्ने कुरा छ नि डाक्टर साहब।
त्यही त शान्तिपूर्ण जुलुस कहिले निकाल्ने त अब?
छठ लगतै भन्थे, अब सुरु हुने होला डाक्टर साहब।
त्यही त तपाईँलाई थाहा छैन। किनभनेदेखि पहिले सुरु उहाँले फेरिसँग स्ट्राटेजी, उहाँले पहिले के भने पहिले वार्ता गर्नु, वार्ताबाट 10 वर्ष जनयुद्ध त वार्ताबाट समाधान भयो। अनि उहाँले पहिले सुरुमा वार्ता गर्छु, वार्ताबाट नटेरे भने बल्ल आन्दोलन गर्छु भने त्यसपछि जनताको समर्थन हुन्छ क्या। वार्तामै नगई आन्दोलनमा गयो भने जनताको समर्थन हुँदैन। अनि वार्ता गरेर वार्ताले यो गर्दैन है ल हेर है जनताहरू भनेपछि अनि सरकारलाई देखाएर चिनाएर गराएर अनि बल्ल आन्दोलन गयो भने आन्दोलन जनताको आउँछन्। त्यो त रणनीति बुझेका छन् नि त। त्यही भएर उनले पहिलो प्राथमिकता वार्तालाई दिएका छन्। त्यसो वार्तामा नभयो भने थाहा छ उनलाई फेरि वार्ताबाट हुँदैन भनेर, त्यसो उनी आन्दोलनमा जान्छन्, आँधीबेरी ल्याउँछन्। यो त भएकै कुरा हो नि, सक्सेस हुन्छन् उनले पनि। तपाईँले त अहिले के छ भनेदेखि नेपालको स्थितिमा दुर्गा प्रसाईलाई राष्ट्र संस्थाका मान्छेहरूले विश्वास गरेका छन्।
हजुर।
दुर्गा प्रसाईलाई लघुवित्त पीडित होइन, सानोतिनो उद्योगीहरू अथवा सहकारी पीडितहरूले विश्वास गरेका छन्। अब त्यसो भएपछि दुर्गा प्रसाई सबैको साझा भएका छन्। संस्कृति रीतिरिवाज बचाउनेदेखि लिएर हिन्दू धर्म ल्याउनेदेखि लिएर राष्ट्र संस्थालाई अधिराज्य, हिन्दू अधिराज्य ल्याउनेदेखि लिएर 20 लाख मिनाको कुरा पनि गरेका छन् त, पढाइको कुरा, स्वास्थ्यको कुरा सबै गरेका छ। यो 25 बुँदा उनको पास गऱ्यो भने संविधान चाहिँदैन। त्यो 25 बुँदा पारित गर्ने गरी गयो भने संविधानै आवश्यक पर्दैन नेपालमा। त्यस्तो 25 बुँदा छ त्यहाँ हेर्नुहोस्। तर तपाईँले त्यो 25 बुँदा एक एक गरेर तपाईँले भिडियोमा देखाइदिनु पऱ्यो, देखाउनु न तपाईँहरू। फेरि तपाईँहरू खालि आन्दोलन गर्छन् दुर्गा प्रसाईले, म भन्छु दुर्गा प्रसाईले त त्यो आओ आओ भने पनि आन्दोलन नै थियो होइन, थियो नि त आन्दोलन होइन।
हजुर।
दुर्गा प्रसाईले त्यो जेनजीको आन्दोलनभन्दा एक दिन अगाडि त्यो मिराज ढुङ्गानासँग खिचेको फोटो फेसबुकमा हाल्नु त्यो पनि एउटा आन्दोलन थियो। त्यसैले आन्दोलनको स्वरूप फरक फरक हुन्छ। त्यसैले उनले आन्दोलन गरिरहन्छन् जबसम्म नेपाली नागरिकले न्याय पाउँदैनन् भन्ने कुरा हो।
हजुर। डाक्टर साहब, अब देशमा के होला? कतिले चुनाव हुँदैन, कतिले सरकारै ढल्छ, कतिले अर्को सरकार बन्छ, कतिले के होला कसो होला भन्ने अन्यलता बढी देखिन्छ। गृहमन्त्री नै फेरिने हो कि भन्ने चर्चा पनि छ। डाक्टर साहब, अब देशको अवस्था कसरी अगाडि जाला? डाक्टर साहबको अहिलेको परिस्थितिलाई कसरी हेर्नु भएको छ?
16 गते राति, कार्तिक 16 गते राति अथवा 17 गते बिहान के हुन्छ भन्ने अलिकति नजिक, अहिले त जे पनि हुनसक्छ, थाहा छैन। किनभने 5-6वटा विकल्प मैले तपाईँलाई भनिसकेको छु। 5-6वटा विकल्प छ, त्यसमा त जे पनि हुनसक्छ। तर त्यो केमा जाने भन्ने कुरा चाहिँ 16 गते डिसिजन हुन्छ।
5-6वटा विकल्प के के हो डाक्टर साहब?
धेरै मैले तपाईँलाई भनिसकेँ कि चुनाव गरेर अनि पछि त्यो चुनावमा जे आउँछ त्यही अनुसार संविधानले त बच्यो भन्ने एउटा छ, जो आसो साथ भनेर एउटा हुन्छ नि त, यति पाए पनि धेरै पाइयो भन्ने कुरा, कम्तीमा केपी ओलीलाई त लखेटियो भन्ने एउटा मात्रै हो होइन। दोस्रो, संसद पुनर्स्थापना गरेर जाने कि केपी ओली अथवा शेरबहादुर देउवालाई फेरि प्रधानमन्त्री बनाएर अब चाहिँ परराष्ट्र नीति र सुरक्षा भारतलाई दिने कि भन्ने दोस्रो मोडल हुनसक्छ। तेस्रो के हुन्छ भने नेपालमा अमेरिकाको धेरै हालिमुहाली भयो, नरहे बाँस नबसे बसुरी भने जस्तै नेपाललाई सिक्किमीकरण गरिदिने भारत र चिन मिलेर लैजाऊ भनेर। तेस्रो। चौथो तपाईँले हेर्नुभयो भने के छ भनेदेखि राजनीतिक पार्टी र राजा बिचमा एउटा बृहत सम्मेलन गराइदिएर राज संस्थालाई र राजनीतिक पार्टीलाई ल्याएर 2047 सालको संविधान बिताउने, त्यहाँ छ नि त कुरो। अब पाँच अर्को नम्बर तपाईँले भन्नुभयो भने होइन, अब डाङडुङ आन्दोलन हुन्छ, आन्दोलनले पेलेर राजा ल्याउने र दुर्गा प्रसाईलाई प्रधानमन्त्री बनाउने अथवा त्यो अर्को छ नि हाम्रो के अरे राणाजी प्रधान न्यायाधीश भइसकेको मान्छे जसको अहिलेसम्म मुद्दा फैसला भइसकेको छैन, चोलेन्द्र समस्या, उनलाई प्रधानमन्त्री बनाइदिने।
चोलेन्द्र शमशेर।
अर्को छ एउटा ठुलो आन्दोलन हुन्छ, सेनाले फेरि अगाडि आउनुपर्ने हुन्छ र सेनाले फेरि के गर्छ, बृहत नागरिक समाजको बैठक बोलाउँछ। त्यतिखेर चाहिँ बृहत नागरिक समाज, अहिले त त्यतिखेर जेनजी मात्रै बोलायो पहिले त, अब चाहिँ बृहत नागरिकलाई बोलाइसकेपछि कल्याण श्रेष्ठलाई प्रधानमन्त्री बनाइदिने होइन। ए यसो गरौँ, अब नेपालमा टालटुल गरेर चलाउँ, भारत र चीन मिलेर गर्नु पऱ्यो भने डाक्टर शेखर कोइराला, के अरे हाम्रो यो विद्यादेवी भण्डारी जस्ता व्यक्तिहरू ल्याउने होइन। भारतले भन्छ होइन मै आफै हेर्छु सबै टाकटुक भन्यो भने बाबुराम भट्टराईलाई ल्याउने प्रधानमन्त्रीमा। अब यस्तो विभिन्न विकल्पहरू छ। अब ती विकल्पमध्ये कुन हुन्छ भन्ने कुरा चाहिँ 16 गतेसम्म डिसिजन हुँदैन। 16 गते छलफल हुँदैछ र डिसिजन हुन्छ, त्यस पछाडि थाहा पाउनुहुन्छ तपाईँले। त्यसपछि तिनवटा कुरा आउँछ। अहिले मैले छवटा भने नि, त्यसबाट घटेर तिनवटा मध्ये कुन विकल्प हुन्छ, सबैले आफ्नो आफ्नो दाउ खेल्छन्, जसले जित्छ अनि मारेर भनेर जुवा खेला जस्तै हुन्छ, चौका दाउ, तिया दाउ, छक्का दाउ हुन्छ नि त।
हजुर।
त्यो तिया, चौका र छक्का दाउ तिनटै दाउ हान्छन् यहाँनिर, कुन चाहिँले मार्छ थाहा छैन।
त बालेन शाहले दबाब त बढाउँदै लगेका छन् नि प्रधानमन्त्रीलाई डाक्टर साहब।
गलत कुरा हो त्यो। बालेन शाहले बनाएको उसले सहयोग गरिरहेछन्।
हस् डाक्टर साहब, समयको लागि धन्यवाद छ।
हस्, धन्यवाद।